नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म तपाई हाम्रो मनमा उठेको सवालको जवाफ दिने कोसिस गर्दैछु। विशेष गरी लोकसेवा पढ्ने साथीहरू, लोकसेवा होस् अथवा शिक्षक सेवा होस् अथवा सुरक्षा निकाय होस्, ब्याङ्किङ होस्, जुनसुकै सेवाको तयारी गर्ने साथीहरूले मनमा उब्जाउने एउटा चिज हुन्छ, एउटा विषय हुन्छ, त्यो भनेको कसरी पढ्ने होला, हैन, नाम कसरी निस्किन्छ अथवा कसरी परीक्षा पास गर्ने हो अथवा लोकसेवा कसरी पास गर्ने, त्यो प्रश्न उठिरहन्छ। त्यही विषयमा त्यो तपाईलाई पनि उठ्ने हो, त्यो मलाई पनि उठ्ने, जो कोहीलाई पनि उठ्न सक्छ र उठ्ने गर्छ। त्यही विषयमा म एउटा भिडियो बनाउन खोजिरहेको छु कि हाम्रो प्रवृत्ति के छ, हाम्रो बानी के छ, व्यवहार के छ, बानी व्यवहार र हाम्रो सोच, हाम्रो लक्ष्य उद्देश्य म्याच खाएको छ कि छैन त, त्यो विषय छ आज। हामी जो कोहीले पनि पढ्ने बेला सोच्छौँ कि कसरी पढ्दा राम्रो होला, सर्टकट मेथड पो छ कि हैन, ती सबै कुराहरू सोच्ने गर्छौँ। तर हामीले यो बुझ्दैनौँ कि त्यो सर्टकट मेथड पनि हामीलाई थाहा छ, कसरी पास गर्ने हो त्यो पनि हामीलाई थाहा छ, कसरी पढ्ने हो त्यो पनि थाहा छ, यसरी यसरी पढेपछि पास भइन्छ त्यो पनि थाहा छ। तर मात्रै हामीसँग तत्परताको कमी छ, मात्रै हामीसँग एक्सनको कमी छ। जस्तै म सामान्य इक्जाम्पल दिउँ, अन्यथा नलिनु होला। यदि कसैको वेट बढेको छ, पेट के अरे शरीरमा बोसो लागेको छ, मोटो हुनुहुन्छ भनौँ न बुझ्ने भाषामा, उहाँलाई त्यो मन परेको छैन, उहाँ स्वयंलाई त्यो मन परेको छैन आफ्नो शरीर मोटो हुनुको। साथसाथै उहाँलाई अर्को पनि के थाहा छ भने how to get slim, कसरी स्लिम हुने, कसरी त्यो फ्याट घटाउने त्यो पनि थाहा छ। हुँदा हुँदै पनि उहाँले त्यो काम गर्नुहुन्न जुन कामले गर्दा त्यो फ्याट घट्छ। भनेको कुनै व्यक्तिको शरीरमा फ्याट लाग्यो, मोटोपन आयो, ऊ व्यक्तिलाई अथवा तपाईँ हामी जो कोहीलाई पनि थाहा छ यसो यसो गरेपछि, यी चिज गरेपछि यो फ्याट घट्छ र फुर्तिलो हुन्छ शरीर, त्यो पनि थाहा छ। तर थाहा हुँदा हुँदै पनि हामी के गर्छौँ त, त्यो काम गर्दैनौँ। गर्छौँ त? गर्दैन। हो, त्यस्तै हो पढाइ पनि। पढाइ कसरी पढेपछि पास गरिन्छ, कसरी पढेपछि लोकसेवामा सफलता मिल्छ, कसरी पढेपछि र्याङ्किङमा अगाडि आउँछ, त्यो सबै थाहा छ। मात्रै मूल मन्त्र के हुनु पर्यो? पढ्ने, जसरी हुन्छ पढ्ने। सेल्फ स्टडी हुन्छ कि साथीहरूसँग डिस्कस गरेर हुन्छ कि कसरी हुन्छ, पढ्ने हो। हामी पढ्न छोडिदिने, खालि के गर्ने त, कुन मेथड छ कि कसरी पढ्दा राम्रो हुन्छ भनेर सबैसँग सोध्दै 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 जाने। त्यसरी सोध्दै जाने हो भने एउटाले एउटा तरिका बताउँछ, अर्कोले अर्को तरिका बताउँछ, हैन, कसै कसैले अलि अलि बढी नै भएर बताइदिन्छ र तपाईँ आफैले के गर्नुहुन्छ, आफैमा म त कमजोरी रहेछु, हैन, मलाई त यो कमजोरी रहेछ, म त यो गर्न सक्दिनँ कि भन्ने मनमा आउन सक्छ। त्यही भएर सोध्नुभन्दा पहिला तपाईँ आफैलाई सोध्ने हो कि के गर्दाखेरि पढिन्छ, तपाईँले कसरी सबकन्सियस माइन्डमा राख्न सक्नुहुन्छ त्यो चिज, त्यो तरिका तपाईँसँगै छ पढ्ने तरिका। मैले भनेर हुँदैन, तपाईँको अर्को कोही व्यक्तिले भनेर हुँदैन, मात्रै तपाईँले पढ्ने हो। सोचेर, तपाईँले सोचेर हुँदैन, अरूले भनिदिएर पनि हुँदैन, एक्सनमा उत्रिनुपर्छ, तब मात्रै तपाईँको के हुन्छ, पढाइमा ध्यान जान्छ, पढाइमा प्रगति चाहिँ हुन्छ। होइन भने के गरी पढ्ने होला, कसो गर्ने होला भन्दै सोध्दै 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 जानुभयो भने एक त समय बित्छ, अर्को तपाईँसँग भएको तरिका, तपाईँले पढ्ने गरेको मेथड पनि बिर्सिन्छ। एक्सनमा उत्रिनु पर्यो, तपाईँ आफ्नो तरिकाले पढ्ने हो, पढ्न पर्यो। तपाईँलाई थाहा छ कसरी तयारी गर्ने हो, कसरी पढ्ने हो, कम्पिटिसन कति छ हैन, कम्पिटिसन कुन लेभलमा छ त्यो सबैलाई थाहा छ। तैपनि हामी के गर्छौँ, तत्परता छैन, पढ्न नखोज्ने, खालि हेर्ने मात्र। के हेर्ने त? सर्टकट मेथड छ कि अर्को मेथड छ कि, मैले पढेको मेथडले काम गर्दैन कि भनेर आफैले आफैलाई अविश्वास गर्ने हो भने हुँदैन। भनेको सोचेर हुँदैन, सोधेर हुँदैन, एक्सनमा उत्रिनुपर्छ। जस्ट पढ्ने हो, त्यति गरेपछि हुने। मैले अघि इक्जाम्पल दिएँ मोटो मान्छेको, अन्य धेरै इक्जाम्पलहरू छन्। अर्को कुरा यसकै साथमा म के जोडिदिउँ भने हामी धेरै लाग्छ मोबाइलले डिस्टर्ब गर्यो पढ्नमा, मोबाइलको लत लाग्यो, मोबाइलको लत कसरी छुट्याउने हैन, मोबाइल हेर्न लाग्यो भने घन्टौँ बित्छ र यता पढाइमा डिस्टर्ब गर्यो, कसरी छुट्याउने भन्ने अर्को प्रश्न आउन सक्छ। यो प्रश्नमा म तपाईँलाई के भन्छु भने तपाईँले पनि सुन्नु भएको छ होला एउटा कुरा, एउटा उखान हो या के हो, सँगै उडेको परेवा र सँगै उडेको गिद्ध जस फरक फरक पंक्षी, उनीहरूले के देख्छ? परेवाले बिस्कुन देख्छ अरे, गिद्धले सिनो देख्ने हो, अर्कोले अर्को। जस्तो माउरी र झिँगाकै कुरा गर्ने हो भने माउरीले फुल देख्ने हो, झिँगाले फोहोर देख्ने हो, उसको नेचर अनुसार। त्यही हो, मोबाइल पनि त्यही हो। मोबाइलमा तपाईँले के कस्ता चिजहरू हेर्ने भनेर तपाईँले आफै डिसाइड गर्ने हो नि। मोबाइलमा नराम्रो चिज मात्रै त आउँदैन, राम्रा चिज पनि आउँछन्। तपाईँले कुनै चिज पढ्दै हुनुहुन्छ तर तपाईँलाई काम लाग्ने विशेष सम्बन्धित भिडियोहरू प्ले गरेर युट्युबमा छोडिदिनु भयो भने पनि हुन्छ, अथवा काम लाग्ने चिजहरू फेसबुकमा हेर्न पनि सक्नुभयो होइन। खालि रिल्स, फन्नी भिडियोजहरू, कमेडीहरू, मिम्सहरू हेरेर त भएन के अरे। हो, त्यसको युज मिनिमाइज गर्ने होइन, त्यसलाई चाहिँ युटिलाइज गर्ने हो, उपयोग गर्ने हो, राम्रो चिज, प्रतिफल दिने चिजमा उपयोग गर्ने हो हैन। प्रविधिसँग टाढिएर तपाईँ कहाँ जान खोज्दै हुनुहुन्छ त? मोबाइलबाट टाढिएर कहाँ जान खोज्दै हुनुहुन्छ? फेसबुक जस्ता यी सामाजिक सञ्जालबाट टाढिएर कहाँ जान खोज्दै हुनुहुन्छ? सही के गलत, कि सही के गलत त्यो तपाईँले छुट्याउने हो नि। तपाईँ आफूले छुट्याउन सक्नुभयो र त्यसको सही सदुपयोग गर्नुभयो भने त्यसबाट धेरै बेनिफिट्सहरू पाउन सकिन्छ। होइन भने ल म चाहिँ मोबाइलको लत नै छोड्छु, मोबाइल चलाउनै छोडिदिन्छु भन्ने, मोबाइल अर्को गर्ने यसो गर्ने गऱ्यो भने एक त त्यसले गर्दा तपाईँ अहिले के भइरहेछ त्यो चिज थाहा पाउन सक्नुहुन्न हैन। अहिले देशमा के घटना घटिरहेछ, राजनीतिक परिस्थिति कहाँ पुगेको छ, आर्थिक के हुन्छ नि, यस्ता चिजहरूबाट पनि तपाईँलाई धेरै सहयोग मिल्छ तपाईँको इक्जाममा, चाहे त जिकेमा होस् चाहे त रिटर्नमा होस्। तर ती चिजहरू थाहा पाउने जुन मोबाइल छ तपाईँले त्यहीबाटै टाढिन खोज्नुभयो भने त्यो हुँदैन राम्रो। बरु त्यसलाई दुरुपयोग गर्न पो भएन, उपयोग गर्न त पाइयो नि हैन। त्यसबाट राम्रा राम्रा चाहिने चिजहरू तपाईँले आफूले निकाल्न सक्नुहुन्छ, त्यो हेर्न सक्नुहुन्छ, त्यो हेर्नको लागि त्यो मोबाइल प्रयोग गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने मोबाइलबाट टाढा जाने कुरा चाहिँ आवश्यक के हो जस्तो मलाई लाग्दैन। त्यसको सही सदुपयोग गर्नु चाहिँ पर्छ। हामी हुन त यति जिद्दी छौँ, यति धेरै जिद्दी छौँ कि हामीले के पनि गरिदिन्छौँ भने तपाईँ हामीमध्ये धेरैजनाले त्यो देखेको पनि छौँ, नगरेका हौँला, आफ्नो ठाउँमा छ, तर देखेका छौँ। फर इक्जाम्पलको लागि जस्तो चुरोटमा के लेखेको हुन्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ पनि लेखेकै हुन्छ, फोक्सोको त्यो क्यान्सर भएको चिज पनि राखेकै हुन्छ चित्रमा, रङ्गीन चित्रमा, तैपनि हामी के गरिदिन्छौँ, त्यसलाई सेवन गरिदिन्छौँ भने हामी कतिसम्म मूर्ख छौँ। अब हामीले भनेर भयो त, किन त्यो देख्दा देख्दै पनि उहाँले युज गर्नुभएको छ भने त्यसबाट हुने हानिकारक चिज के अरे, त्यसबाट हुने हानि नोक्सानीहरू हामीले उहाँलाई सम्झाएर भयो त भएन, उहाँले आफै थाहा पाउनु भएको छ। उहाँ आफै भन्नुहुन्छ, हाम्रो गाउँमा बुढी बजै हुनुहुन्छ एकजना, उहाँले के भन्नुहुन्छ, मैले तमाखु खान थालेकै 40-50 वर्ष भइसक्यो, आजसम्म केही भएको छैन भनिदिनुहुन्छ, नखानुहोस् भन्दाखेरि। अब सम्झाउने कसरी त उहाँलाई? हामी त्यही प्रवृत्तिको लाई हामीले हस्तान्तरण गर्दै गर्दै ह्यान्ड ओभर गर्दै ल्यायौँ र त्यही प्रवृत्ति मोबाइलमा पनि त्यही चिज, त्यस्तै चिज जो हेर्दाखेरि तपाईँलाई काम लाग्दैन, त्यसले यो चिज काम लाग्ने चिज होइन भन्ने थाहा छ हुँदा हुँदै पनि हामीले त्यही चिज हेऱ्यौँ भने त त्यो राम्रो भएन। त्यही भएर मोबाइलबाट दूर रहने, मोबाइलको के भन्छ त्यसलो लत हटाउने भन्दा पनि त्यही मोबाइलले राम्रो राम्रो चिज, आफूलाई आवश्यक पर्ने चिज, आफ्नो करियर डेभलप गर्न आवश्यक चिजहरू होइन, आफ्नो परिवार चाहिँ के के को लागि राम्रो चिजको लागि तयारी गर्ने भने पुग्छ। आज मैले दुईवटा चिजहरू तपाईँलाई सेयर गरेँ। यी दुईवटा चिजहरू यदि तपाईँले सम्झिनुभयो भने, सोच्नुभयो, आफैले आफैलाई रियलाइज गर्न खोज्नुभयो, त्यसलाई चाहिँ रिलेट गर्न खोज्नुभयो भने तपाईँले न मोबाइलबाट टाढा आउनुपर्छ, न कतै कहाँ कसरी पढ्ने हो भन्दै खोज्दै तलास गर्दै सारा साथीहरूसँग होइन, जुनसुकै ठाउँमा पनि सबैलाई म्यासेज गर्दै कसरी पढ्ने होला, यस्तो फर्स्ट पेपर कसरी पढ्ने, सेकेन्ड पेपर कसरी पढ्ने होइन, आइक्यू कसरी पढ्ने, इङ्ग्लिस कसरी पढ्ने, न सोध्न पर्छ न केही गर्नुपर्छ, बस पढ्ने तपाईँले हो। तपाईँको आफ्नो मेथड छ, तपाईँ पनि त्यत्तिकै लोकसेवा तयारी गर्न आउनुभएको होइन। तपाईँले पनि, तपाईँभित्र पनि क्यापासिटी छ, पोटेन्सियल छ, तपाईँले पनि एकाडेमिक करियर पुरा गर्नु, एकाडेमिक क्वालिफिकेसन पुरा गरेर आउनु भएको छ। त्यो भएर सोचेर मात्रै हुँदैन, मात्रै के भएर हुनु पर्यो, एक्सनमा उत्रिनु पर्यो, खट्नु पर्यो, डट्नु पर्यो, लाग्नु पर्यो, मेहनत गर्नु पर्यो, पुग्छ। अर्को, म सबैसँग टाढिएर एकान्तमा भएर सामाजिक सञ्जालबाट पनि टाढा बसेर पढ्छु र म यो सब चिज लत हटाउँछु भन्न खोज्नुभयो भने पनि अलि अप्ठ्यारो होला, किनकि ती चिजहरूले पनि तपाईँलाई समसामयिक विषयवस्तुसँग जोडिरहेको हुन्छ है त। आज म यति भन्छु कि तपाईँको अब 2081 सालको हैन सङ्घीय लोकसेवा आयोगको कार्यतालिका पनि आउँदैछ, प्रदेशका पनि आइरहेको छन्, आउने नै छन् ती सबै चिजहरू। र त्यो आउनुभन्दा अगाडि नै तपाईँले एउटा प्लान बनाइसक्नुहोस् कि यो यति बेला आउँछ, अलरेडी तपाईँलाई पनि थाहा छ होला केही चिजहरूको बारेमा त, हुँदाहुँदै पनि त्यो आयो भने पढ्ने मन लाग्ने हो कि। अब फेसबुकमा सेयर हुन्छ नि त, ल यतिमा यो खुल्ने, यतिमा यो खुल्ने, यो यस्तो खुल्ने। यदि त्योभन्दा अगाडि नै तपाईँसँग पोटेन्सियल बढ्यो, यदि तपाईँसँग उत्सुकता बढ्यो, यदि तपाईँसँग जोस जाँगर बढ्यो भने त अरू त्यो सेड्युल आइसके पछाडि जोस जाँगर जोससँग आयो उहाँहरूभन्दा तपाईँ एक कदम अगाडि बढ्नुहुन्छ। त्यही भएर अहिले नै आजैदेखि सुरु गर्ने हो, अरू कसैको आइडिया युज गर्ने होइन, आफ्नै आइडिया युज गर्ने हो र अगाडि बढ्ने हो भन्ने सोच्नुभयो भने राम्रै हुन्छ। यति भन्छु। हस्, नमस्ते।